हेर्न सक्नुहुनेछ, मसँग एउटा टालो छ। यो टालोलाई मैले अब यहाँभित्र हाल्दैछु। ओके, तपाईँहरूले हेर्न सक्नुहुनेछ, यो टालो मसँग नै छ। अब हेरौँ यसमा म्याजिक। मैले यसलाई यहाँनिर बुढी औँलाले थिचेँ। अब हेरौँ, अब फेरि हेरौँ यसलाई। अब मैले यहीँबाट निकाल्दैछु। ओके, रेडी, 1 2 3, गिली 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 सु। नमस्ते, म हास्य कलाकार, जादुगर तथा निर्देशक गणेश केसी।
गणेशजी, यहाँको ठेगाना पनि बताइदिइहाल्नुहोस्।
हजुर, मेरो ठेगाना चाहिँ, मेरो घर चाहिँ काभ्रे पलाञ्चोक, बेथानचोक गाउँपालिका, वडा नम्बर 4 मा पर्छ। साबिक म अहिले काठमाडौँ कृतिपुरमा बस्दै आइरहेको छु। विगत 4 वर्षदेखि कृतिपुरमा बस्छु म।
बहुप्रतिभाका धनी हुनुहुँदो रहेछ है। तपाईँको पहिले जादुको कुरा गर्छु कि जादु यात्रा कहिलेदेखि कसरी कहाँबाट सुरु भयो?
थोरै हुन्छ। खासमा मेरो जादु यात्राको कुरा गर्नु पर्दाखेरि मैले जादुलाई सुरु गरेको आज लगभग 8 महिना भयो। 8 महिनाको करियर हो मेरो जादुको। 8 महिनामा मैले धेरै ट्रेनिङहरू पनि लिएँ। मेरो आफ्नो गुरु पनि हुनुहुन्छ जादुको लागि। जादु चाहिँ पहिला म कसरी इन्सपिरेसन भयो भन्दाखेरि, पहिला मेरो टाइममा म बच्चा हुँदाखेरि हास्य कलाकार महादेव त्रिपाठी दाई हुनुहुन्थ्यो। म्याजिसियनमा नेपालबाट राम्रो म्याजिक गर्ने अनि चिनिने सबैले। अनि महादेव दाईले मेरै गाउँमा पनि म्याजिक सोहरू धेरै गर्नुभयो। त्यसपछि उहाँले त्यस्तै त्यस्तै कुरा सुन्यो, म्याजिक भनेको तन्त्र मन्त्र अनि यो इन्द्रजाल रे, मान्छे बौलाउँछ अरे भन्ने खालको एउटा मैले कुरा सुनेँ। त्यसपछि खासमा म्याजिक जादु भनेको चाहिँ के हो त भन्ने कुरा मलाई जान्न मन लागेर नै म खासमा म्याजिसियन बनेँ। अनि त्यो कुरालाई जान्न खोज्दा खोज्दै पछिल्लो टाइम चाहिँ म म्याजिसियन भनेर चिन्न पुगेँ क्या। पहिला सुरुमा म चाहिँ कमेडियन थिएँ अनि डान्स गर्थेँ, अनि त्यो सिक्न खोज्दा खोज्दा नै म्याजिकतिर पुगेँ म।
सजिलो गाह्रो आनन्द के रहेछ म्याजिसियन बन्दाखेरि र बन्न सिक्नलाई चाहिँ?
सजिलो आनन्दको कुरा गर्नुपर्दा तपाईँको स्टेजमा चढेपछि त्यो पललाई म आनन्दमा लिन सक्छु, त्यो पललाई म आनन्द मान्छु। सिक्ने टाइममा चाहिँ magic not a joke. Magic सिक्दा सिक्दै मैले मेरो आफ्नै पार्टको पनि धेरै पार्टहरू काटेको छु। लाइक यो मेरै हातको यो हुन्छ नि, यो सब दागहरू यो मेरो म्याजिक सिकेर नै भएको दागहरू हो यो। किनभने प्र्याक्टिसमा म्याजिक भनेको टोटल्ली प्र्याक्टिस मात्रै हो, त्यति नै हो म्याजिक। त्यो होइन, मैले गर्ने magic as a real magic पनि हुन्छ, नहुने होइन।
तन्त्र मन्त्र होइन त्यसो भए जादु।
हामी चाहिँ स्टेज पर्फर्मरहरू हो, त्यही भएर चाहिँ हामीले टोटल्ली प्र्याक्टिस भएर, टोटल प्र्याक्टिस भएर मात्रै म्याजिक गर्छौँ हामी चाहिँ।
ओके, राम्रो, छोटो समयमै निकै राम्रो तपाईँको पर्फर्मेन्स देख्न पाएछ। अब फेरि अर्को एउटा तपाईँको जादु हेर्न चाहन्छु।
हुन्छ, ओके। अब म नेक्स्ट आइटम देखाउन जाँदैछु तपाईँहरूलाई। मसँग एउटा के छ यहाँनिर, यो के हो?
डोरी।
यो डोरी छ नि होइन। अब यो डोरीमा म्याजिक गरौँ है त एकतालि। ओके, मसँग एउटा डोरी छ, मैले यसलाई घाँटीमा नै लाउन सक्छु, चाह्यो भने जे पनि गर्न सकिन्छ। लाइक अब यहाँनिर तपाईँ जस्तो मोटे मान्छेलाई नै झुन्डाएर यसमा केही गर्न सकिन्छ होइन। अब ओके, यसमा म्याजिक गरौँ है त। सबैले एकतालि ध्यान दिएर हेर्नु होला। ओके, अब म यो डोरीमा एउटा म्याजिक गर्दैछु। ओके, ओम गेले गेले छु। मैले डोरी लिएँ, म्याजिकले किन मानिरहेको छैन। ओके, वान्स मोर ट्राई।
वाउ।
यही हो म्याजिक।
वाउ, यो भनिदिनुहोस् न, कसरी सिधा भयो एउटा डोरी, कसरी सिधा सम्भव भयो त?
यो डोरी खासमा भन्नुपर्दा यो म्याजिककै कारणले हो, यो प्र्याक्टिस पनि हो होइन। म्याजिकको भित्र इन्टरनल कुराहरू धेरै हुन्छ, यो साइन्टिफिक पनि हो।
म्याजिक एज अ मन्त्र तन्त्र भन्ने पुरानो कुरा होइन रहेछ, यो चाहिँ मैले यो बुझेँ। यो सब साइन्स पनि हो, म्याजिक साइन्स पनि हो। स्पेसल्ली यो साइन्सको कारणले पनि हुन्छ, साइन्स नै भन्छु म चाहिँ, यो सबै साइन्सको कुरा हो।
कति यस्तो चाहिँ कति ठाउँ कता कता गएर आफ्नो प्रस्तुतिहरू देखाइसक्नुभयो?
मैले विगत 2 वर्ष भयो मेरो मिडियाको करियर। मैले मिडियामा बसेर काम गर्न थालेको चाहिँ अहिले 2 वर्ष भयो, ठ्याक्कै 2 वर्ष 2.5 वर्ष। भूकम्प पछिको कुरा हो यो, 73 सालको कुरा हो। 73 साल पहिला म फुटबल खेल्थेँ, फुटबल प्लेयर हो। त्यसपछि म यता मिडियातिर आएँ। त्यति बेला मैले डान्स गर्थेँ, अनि डान्स गर्दै झमझम मिश्र गोठ भन्ने गीतमा डान्स गर्थेँ। अनि डान्स गर्दा गर्दै मलाई कमेडी गर्न मन लाग्यो। फेरि हेर्नुहोस्, स्ट्यान्डअप कमेडीतिर जान मन लाग्यो। स्ट्यान्डअप कमेडीमा क्यारिकेचर भयो, अनि अरूको नक्कल गर्ने भयो, प्यारोडी सङहरू भयो, यस्तो यस्तो गर्न मन लाग्दा लाग्दै अनि पछि के दिने त दर्शकलाई? मैले सधैँ एउटै कुरा डान्स मात्र, कमेडी मात्रै, स्ट्यान्डअप कमेडी मात्रै दिएर त दर्शकले मलाई रुचाउनुहुन्न। मैले केही नयाँ कुराहरू त दिन सक्नु पऱ्यो दर्शकहरूलाई। त्यही कारणले नि अब के गरौँ त भनेर मैले नयाँपन म्याजिकतिर लागेँ।
ओके, म्याजिक। तपाईँले म्याजिक कतिवटा गरिसक्नुभयो र कति गर्न सक्नुहुन्छ?
म्याजिक म अहिले सिक्दैछु। 8 वर्ष के अरे 8 वर्ष सरी 7 महिनाको करियरमा मैले म्याजिक अहिले 20-25वटादेखि 30वटा ट्रिकहरू गर्छु अहिले आफैले, अनि सिक्दै पनि छु अझ।
हजुर, म्याजिकमा अरू केसम्म गर्ने तपाईँको हो?
म मेरो म्याजिकमा नेपालमा चाहिँ अहिलेसम्म नेपालमा नभएको म्याजिकहरू लाइक फिजिकल म्याजिक, म चाहिँ फिजिकल म्याजिकलाई बढी मन पराउँछु। फिजिकल म्याजिक भन्ने बित्तिकै अब एकदमै डेन्जर म्याजिकहरू क्या, लाइक मुखमा तरबार हालेर माथि डन्डीबाट हाम फरालेर तल आएर रोकिने खालको, त्यो हामीले जुन अमेरिकन गट ट्यालेन्टमा देख्छौँ नि, यत्तिकै ढल्केर 15 डिग्री सेल्सियसमा जाने। म नेक्स्ट इयर, अहिले भन्दिनँ, अबको नेक्स्ट इयर, अहिले 75 छ, 76सम्म नेपालमा नेपाली दाजुभाइहरूले, नेपाली सम्पूर्ण आमा बुवाहरूले चाहिँ अमेरिकन गट ट्यालेन्टमा जुन म्याजिक देख्नुहुन्थ्यो नि, त्यो म्याजिक म नेपालमा जसरी भए पनि देखाउँछु तपाईँहरू सामु। तपाईँहरूले मलाई कस्तो छ, राम्रो छ, नराम्रो छ, के छ, के सुधार्नु पर्ने छ, कृपया प्लिज प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। तर अमेरिकन गट ट्यालेन्टको म्याजिक नेपालमा अर्को वर्षदेखि म गर्नेछु।
तपाईँलाई हामी शुभकामना व्यक्त गर्छौँ।
Thank you so much.
र अब अलिकति जाउँ न कमेडियन, त्यसमा तपाईँको क्यारिकेचर पनि एकदमै प्रभावकारी किसिमको हामीले पाइरहेका छौँ होइन?
हजुर,
आज दर्शकहरूलाई तपाईँले यो कमेडी र क्यारिकेचरको विषयमा पनि आफ्नो प्रस्तुति हामी यहाँ राखिदिन अनुरोध गर्दैछौँ।
okay, thank you so much तपाईँहरूलाई। म चाहिँ फर्स्टमा क्यारिकेचरबाट जान्छु।
ओके,
भद्रगोलको पाडे हामी सबैलाई परिचितै मान्छे हुनुहुन्छ, भद्रगोलको अर्जुन घिमिरे, उहाँको क्यारिकेचर गर्छु। फर्स्ट अफ अल ट्राई गरौँ है त।
मेरी आमै नि खत्तम भो, बर्बादै नै पो भयो त डाम्नाहरू, सबैजना सन्चै हुनुहुन्छ। मेरी आमै नि यो क्यामेरामा बस्ने दाइ त एकदमै ह्यान्डसम पो हुनुहुन्छ त हौ, के हो यसको राज?
Thank you. त्यसै गरी मैले अर्को कुरा, अर्को प्रचण्ड, नेपालको पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो उहाँ, उहाँको क्यारिकेचर गर्छु फेरि एकतालि। मुनि निश्चित रूपमा म के भन्न चाहन्छु भने, मुनि निश्चित रूपमा आज गाईघाट आएर हाम्रो टिभीको नाम एकतालि मलाई थोरै भनौँ न है, यसलाई चाहिँ टिभीको नाम हाम्रो यो
पूर्ण पुष्टि टिभी।
पूर्ण पुष्टि, ए हस्, यो एडिटमा काट्नु है, हस्। मुनि आज पूर्व पुष्टि टिभीमा आएर मैले आफ्नो दुई चार शब्द मुनि निश्चित रूपमा राख्नु पाउँदा मुनि मलाई धेरै नै खुसी लागेको छ। मुनि हाम्रो मोटे सरलाई पनि एकदमै मुनि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले अबको 7 महिनाभित्र एउटा घोरले छोरो नजन्माए पनि एउटा घोरले युट्युब च्यानल जन्माउनुहुन्छ भन्ने हाम्रो ठम्माइ छ। धन्यवाद।
ओके, निकै राम्रो गर्नुभयो। यसबाहेक अरू केही क्यारिकेचर छ भने त्यसपछि हामी फेरि तपाईँलाई अनुरोध गरौँला।
क्यारिकेचर, म क्यारिकेचर
अहिलेलाई कमेडियन केही टिप्सहरू तपाईँको हामी चाहन्छौँ होइन?
हुन्छ म,
त्योभन्दा अगाडि अलिकति उदयपुर आउनुभएको छ, हामीले तपाईँलाई हटली welcome गर्छौँ होइन?
हजुर, thank you.
र उदयपुर कस्तो पाउनुभयो र उदयपुरमा के गर्न चाहनुहुन्छ अलिकति तपाईँले छोटोमा भनिदिनु।
उदयपुर साँच्चीकै एउटा प्राकृतिक सौन्दर्य स्थल रहेको छ। यो स्थलमा आउनलाई मलाई विशेष माया गर्ने, मलाई सधैँ मेरो बाबु तिमी यसो गर, यो गर्दा तिमीले राम्रो हुन्छ, यो गर्यो भने तिमी अगाडि बढ्न सक्छौ भनेर मलाई सधैँ सपोर्ट गर्ने, मलाई सधैँ माया गर्ने मेरो आत्मीय दाई सरोज श्रेष्ठ दाई अगाडि नै हुनुहुन्छ। उहाँको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि उहाँ नभएको भए म गाईघाट आउन पाउँथिनँ होला सायदै। यो मेरो सेकेन्ड थर्ड टाइम गाईघाट मेरो थर्ड टाइम हो यो। दाइले नै मलाई फर्स्ट टाइम कतारी महोत्सव ल्याउनु भएको थियो। त्यसै गरी सेकेन्ड टाइम हाम्रो किनरा कन्सर्ट भइरहेको थियो यहीँ अगाडि पिपल बोर्डमा त्यहाँ। अनि आज हामी ओपनिङमा पनि आउनु पाएका छौँ। हाम्रो यो music dance dreams music and dance अनि म्याजिक ट्रेनिङमा आएर आज हामी ओपनिङमा छौँ। यो कल्चरलाई पनि माया गरिदिनु होला। यहाँ विभिन्न किसिमको नयाँ प्रविधिका राष्ट्रिय स्तरका कलाकारहरूबाट सिकाइनेछ। यो कल्चरलाई पनि माया गरिदिनु होला। अनि उदयपुरमा खासमा उदयपुरमा चाहिँ मलाई आफ्नो एउटा छुट्टै यो तराई क्षेत्रमा, पूर्वी क्षेत्रमा म कम प्रोग्राम गर्थेँ। मेरो एरिया काठमाडौँ भएको हुनाले काठमाडौँमा बढी प्रोग्राम गर्थेँ म। अनि यो ठाउँमा आउन चाहिँ दाइले गरेर आउन पाएँ। अनि त्यसपछि यहाँको एउटा अडियन्सको त्यो माया छ नि, कहिल्यै भुल्न नसक्ने माया छ। अनि सबैले एकदमै माया गर्नुहुन्छ, एकदमै रेस्पेक्ट गर्नुहुन्छ। कलाकार भनेको आफै बन्ने कलाकार कोही पनि
ठिक छ, यहाँ जतिको कलाकार र प्रतिभाले उदयपुरलाई राम्रो भनिदिनु भएको छ, त्यसमा हामीलाई एकदम गौरव लागिरहेको छ।
एकदमै त्योभन्दा पनि कलाकार आफै बन्ने, कोही पनि कलाकार आफै बनेको कलाकार होइन। म चाहिँ त्यो भन्न चाहन्छु, दर्शकहरूको मायाले नै गर्दा हामी कलाकार बन्ने, कलाकार भनेको दर्शकको आशीर्वादले बनेका हौँ।
अवश्य गणेशजी, अब उदयपुरे दर्शक,
त्यसैले उदयपुरको माया चाहन्छु अझ धेरै, योभन्दा पनि फेरि फेरि पनि उदयपुरले मलाई पनि माया गरोस्, म पनि उदयपुरलाई एकदमै माया गर्न चाहन्छु।
अवश्य गणेशजी, उदयपुरे दर्शक महानुभावहरूलाई अत्यन्तै धेरै माया गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध पनि छ। त्यसैले हामीले यो सामग्री पनि तयार गर्दैछौँ। उदयपुरे मात्र नभएर देश विदेशका सम्पूर्ण दर्शकहरूलाई यो अनुरोध गर्दै अब यहाँको चाहिँ हामी कमेडियन केही टिप्सहरू चाहिँ चाहन्छौँ।
ओके ओके, तपाईँहरूलाई चाहिँ म एउटा सानो गीत सुनाउँछु। यो गीत सबैलाई थाहा नै छ, तर पनि त्यसको प्यारोडी सङ सुनाउँछु। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, यो गीत त सबैले सुनि नै रहनु भएको छ, तर यो चाहिँ केटीहरूले गाउने गीत पर्यो। केटीहरूले पो चौबन्दीमा पटुकी बाँध्ने हो त, केटाहरूले अब चौबन्दीमा पटुकी बाँधेर त भएन, भएर सर भएन नि। त्यही भएर केटाहरूको लागि नै आफ्नोपन चाहियो, त्यही भएर मैले केटाहरूको लागि बनाएको छु एउटा प्यारोडी सङ। यो गीत सुन्नु होला। गाँजा भाङ धतुरो खाएको छैन भन्दैमा।